सर्ट कटिङ गर्छु, हजुरहरूलाई देखाउँछु है। यसको साइज भनेको 16 इन्ची लम्बाइ छ र 22 इन्ची कम्मर, छाती, हिप सबै 22 इन्ची छ र 13 इन्ची यसको बाहुला लम्बाइ छ र कलर यसको 11 इन्ची छ। यस्तो सानो बच्चा 4-5 वर्षको 5 वर्षको बच्चाको ड्रेस चाहिँ कसरी काट्ने म तपाईहरुलाई देखाउँदैछु है। सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, यसरी चाहिँ यो खुल्ला भाग आफूतिर बनाउनु पर्यो अनि तल चाहिँ हाम्रो यता पर्छ, माथिको भाग यता पर्छ है। हामीले सबभन्दा पहिला तल चाहिँ लगभग 1.5-2 इन्ची बराबर तल एक्स्ट्रा कपडा छोडेर त्यस पछाडि योदेखि माथि हाम्रो त्यो सर्टको लम्बाइ कति छ, 16 छ भने 16 नै हामीले यहाँदेखि यहाँ लिनु पर्यो है। 2 इन्ची हामीले तल एक्स्ट्रा छोडेका छौँ। यस्तो गरेर यो लाइन दिनु पर्यो। त्यस पछाडि यहाँनिरबाट एउटा लाइन दिनु पर्यो, एउटा यो स्केल बराबरको लाइन है। अनि त्यस पछाडि यहाँनिर मात्र हामीले 1.5 इन्ची बराबर यहाँदेखि भित्र लिने, यता पनि हामीले 1.5 इन्ची बराबर लिने है। अनि यस्तो गरेर यो एउटा गरेँ। अनि त्यस पछाडि अब यस्तो प्रकारले गर्ने। अब यहाँनिर तिरा चाहिँ बच्चाको तिरा चाहिँ 11 छ, कलर पनि 11 छ। हामीले तिरा 11मा भाग 2 गर्दा 9.5 आउँछ, 5.5 आयो है। 5.5 यो आयो, 11लाई भाग 2 गर्दा यति यो लग्यौँ। अनि यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यस्तो बनाएर सिधा मार्कर दिने। अनि त्यस पछाडि यहाँदेखि तल चाहिँ छातीलाई 4ले भाग गर्ने। जस्तै 22 इन्ची छाती छ, 22लाई 4ले भाग गर्दा 5.5 है, यो 5.5। अनि अब बिच कम्मर निकाल्दाखेरि के गर्ने हो, यो मार्कर र यो मार्करलाई गरेर यसैको सेन्टर पोइन्ट निकाल्ने बिचबाट। यो चाहिँ कम्मर भयो। कम्मर निकाल्ने तरिका तपाईहरुलाई देखाइदिएँ मैले। अनि यो तरिकाबाट गर्ने। अनि त्यस पछाडि यहाँ 11.5 यहाँ भयो, 5.5, 1.5 इन्ची लुजिङ, यहाँ पनि 5.5 राख्नु पर्यो, 1.5 इन्ची लुजिङ गर्नु पर्यो, यहाँ पनि 5.5 राख्ने, 1.5 इन्ची लुजिङ। यसको मतलब यो बच्चाको तलमाथि बराबर छ, त्यसकारण मैले यस्तो गरेको छु है। तपाईँले तलमाथि थोरै ज्यादा पनि गर्न सक्नुहुन्छ, यो बच्चाको कसैको चाहिँ त्यस्तो थोरै तलमाथि अलि ज्यादा गरिदिँदा पनि भयो, केही छैन। नभए यसको साइज चाहिँ यस्तै नै छ, सानो बेबीको